यता हुनुहुन्छ यहाँ बाबा र फुपा। हामी चाहिँ हिँड्दैछौँ है। अगाडि हुनुहुन्छ एकजना मिस। म आज यहाँ हिँड्दैछु, यस्तो भएर जाँदैछु, यस्तो लिङ्ग्रिङ लिङ्ग्रिङ लिङ्ग्रिङ। यहाँ फुपा र बाबा लुङठुङ लुङठुङ, यता छ्यामा गरी ठुङठुङ ठुङठुङ। अहिले चाहिँ अब हामी इभिनिङ वाक धेरै समयपछि छ्यामाहरू त हिँडिबस्नुहुन्छ कि, म चाहिँ खासै मर्निङ वाक पनि हिँड्दिनँ, इभिनिङ वाक पनि हिँड्दिनँ, के पनि गर्दिनँ। अनि आज चाहिँ म पनि हिँडेको हो। अहिले चाहिँ किराचोक जाँदैछौँ, किराचोकबाट माथि माथि जाने। र हाम्रो गेटअप देखेर चाहिँ जज नगरिदिनु होला, किन खतरा खतरा गेटअप गरेर हिँड्दैछौँ सबैजना। A1 A1 छ, ऊ पर दुईजना खतरा गेटअपमा छ। अगाडि हिँड्ने हाम्रो छ्यामा पनि खतरा गेटअप गरेर हिँड्नुभएको छ। म त झन् म भइगएँ नि।
म त के भन्न चाहन्छु र यो आजको यो हाम्रो एकदमै धैर्य धारण
यो फुपा सक्यो।
अनि यसरी नै walk morning walk evening walk
Evening walk हिँड्दैछौँ।
चलिरहेका छन्। 11 नम्बरको वाकमा हिँड्दैछ।
बाबा चाहिँ लु भनिदिनु न केही। पेट भनिदिनु न।
आज हामी मानन्द चोक जाँदैछौँ भन्नु।
ऊ चाहिँ भ्याएको त चाहिँ कहाँनिर जाँदा हुन्छ अरे बाबा? लु कता जानुभएको अरे?
के अरे?
मानन्द चोक।
मानन्द चोक। यो चाहिँ evening walk,
Evening walk, evening walk.
evening walk गर्दै हुनुहुन्छ है, होइन?
यो
केमा के गर्दै हुन्छ अरे लु भन्नु त।
एकताल अङ्कलसँग यसो पछि बारी बारी चाहिँ पर
बारी बारी
रक्सी खाएँ राति।
ला बाबाको भुँडी त छ्या।
ए
यो प्लटिङ रहेछ। कस्तो दामी। यति धेरै पानी परिरहेछ, त्यो भएर चाहिँ पानी पुरा जमेर सब यहाँ चाहिँ धान रोप्ने बेलै भइसकिसक्यो। अनि हामीले चाहिँ एकजना त्यो अटोको पछाडि लुक्ने मान्छेलाई चाहिँ देखेकै छुइनँ म। एकजना अटोको पछाडि अघिदेखि लुकिराख्नु भएको थियो, हामीले चाहिँ देखेकै थिएनौँ। ए मान्छे खोज्दैछ भनेर अटोको पछाडि ऊ यहाँ लुकिराख्नु भएको थियो, हामीले चाहिँ देखेकै थिएनौँ हो फेरि अघिदेखि। अहिले त गइसक्नु भयो। अनि के साथीहरू, मैले चाहिँ आजदेखि नि टन्टेडको सनस्क्रिन युज गर्नु थालेको आजदेखि मात्रै। कस्तो स्किन त अहिले नि यस्तो छाम्छु होइन, कस्तो खालको त्यो स्मुथवाला, कस्तो वाला कि कति धेरै सफ्ट, कति धेरै स्मुथवाला फिल भइरहेको छ। वाउ, छाम्दाखेरि के कस्तो धेरै स्मुथवाला सफ्टवाला फिल भएको छ। अनि अब कस्तो छ, कस्तो हुन्छ, मलाई कतिको सुट गर्छ भन्दा अलिक टाइपको थियो, सुट गर्छ होला राम्रो कस्तो हुन्छ हेर्दै जाउँ है त। तर मेरो आजको फर्स्ट डे हो, फर्स्ट डेमै मलाई कस्तो कस्तो यस्तो यस्तो के कस्तो सफ्टवाला भइरहेछ, दामी हुन्छ कि क्या हो। यसमा अघिदेखि हामी भन्दै थियौँ इभिनिङ वाकमा हिँडेको, तर अहिले इभिनिङ वाकमा हिँडेको मान्छे चाहिँ सिटी चढेर खुट्टा गल्लो अरे, अनि सिटी चढेर पो हामीले इभिनिङ वाक गर्दैछौँ है। कस्तो हुँदैछ त इभिनिङ वाक फुपा? फुपा इभिनिङ वाक हौ कस्तो हुँदैछ हौ?
एकदमै यो त रमाइलो भइरहेको।
रमाइलो। अनि यसरी घुम्यो पनि अब फर्किन आँटिसक्यौँ हामी, घुम्नु फर्किसक्यो खतरा। यस्तो छ यस्तो। यहाँनिर यसो फोटोसोटो खिचेर चाहिँ भगवान्को पनि दर्शन गरेर अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किने। छिटो बाटो क्रस, ऊ अटो आइसक्यो बाबु, छिटो। अब चाहिँ यता जाने चियाबारी साइड। अब हामी चाहिँ लागेको यहाँबाट। फेरि चाहिँ यस्तो थियो यहाँको बरपिपल हो, कस्तो दामी खालको चाहिँ ठुलो छ बरपिपलको बोट चाहिँ। यता छ चियाबारी, अनि यता छ हाम्रो ग्याङ। अगाडि चाहिँ हिँड्दै हुन्छ मेरो ग्याङहरू, म चाहिँ पछाडि पछाडि पछ्याउने काम हुँदैछ। यहाँको छ गाउँको नजारा चाहिँ, यो चाहिँ अर्जुनधारा नगरपालिका पर्छ होला है जहाँसम्म मलाई लागिरहेको छ, किनकि हामी संसारे जाने रोड, संसारे बजार पुग्नुभन्दा अगाडि नै तल ओर्लेर चाहिँ यता भित्र गाउँ छिरेको।
उनीहरूले मिठो मिठो खुवाउँदै डुलाएको अब, उनीहरूले मिठो मिठो खुवाउँदै डुलाएको अब।
त्यही त नि, भोकै डुलाएको छ, तिर्खा लागेको छ, भोक लागेको छ।
त्यो मुख सुक्खा बनाएर डुलाउँछ।
त्यही त नि। मेरो स्किन कस्तो देखेको छ, कस्तो यस्तो आज त यस्तो मुलायम यस्तो भएको छ, कस्तो खतरा खालको कुरो। म यस्तो यस्तो स्मुथ, यस्तो मुलायम कोमल फिल भएको छ आज एकै दिनमा यस्तो छ। त्यो पनि अहिले लगाएको होइन, मैले 10-11 बजीतिर लगाएको, तर अहिलेसम्म पनि कस्तो स्मुथ होला। त्यसमा हल्का फाउन्डेसन पनि हुन्छ जस्तो लाग्यो होइन, जस्तो लाग्यो होइन, हुँदो रहेछ हल्का हल्का। अनि अलराउन्डर रहेछ के। मलाई आज फर्स्ट टाइम युज गर्दा चाहिँ फेरि यस्तो भयो कि मैले चाहिँ अलिकति ज्यादा हालेँ कि जस्तो लाग्यो सुरुमा, तर एकैछिन फेरि एब्जर्ब भइहाल्दो रहेछ। अनि त्यो वाइट कास्टहरू पनि नछोड्दो रहेछ, त्यो चाहिँ बबाल लाग्यो। अब हेर्दै जाउँ रिजल्ट कस्तो दिँदै जान्छ। अझ फर्स्ट डे चाहिँ मलाई जे होस् राम्रो लाग्यो। आया, अनि आजभोलि त म त नसक्ने रहेछु, मेरो त यति फोन तेर्साउँदै हात दुखेर कस्तो भयो त हौ। आम्मामा, पानी सबै यहाँको हिलो त खुट्टामा छिर्यो नि हौ।
च्याउ खानु मन लाग्यो तिमीलाई, च्याउ पनि आउँदैन रहेछ भेना नि।